हेलो साथीहरू, आज चाहिँ मैले एउटा लोकल कुखुरा काटेर त्यसलाई बनाउन लागेको, बनाउँदैछु। यसलाई चाहिँ लोकल कुखुरा काटेर अब कराईमा टक्क प्याज भुटेर मासु हालेर भुट्दैछु। यसलाई मैले बिस्तारै चलाएर अब चाहिँ छोपेर एकछिन राख्छु, छोपिदिएँ मैले मासुलाई चाहिँ। अब मासु छोपिसकेपछि एकछिनपछि फेरि मैले उघारेर यसलाई चलाउन थालेँ। चलाइसकेपछि हल्का ब्राउन रातो रातो हुन लाग्यो। यसलाई चाहिँ मैले एकछिन बिस्तारै चलाएर फेरि यत्तिकै राखिदिन्छु। एकछिन ढक्कन खोलेर राखिदिएपछि मैले चाहिँ यसलाई चाहिँ हल्का रातो रातो भएर अब यो तल कराईमा पनि लागिसकेको छ, मैले चाहिँ हेरिनँ। अब बेसार, नुन, मसला अनि त्यसपछि मैले प्याज राखेँ, लसुन र के अरे टमाटर राखेर भुटिदिएँ यसलाई बिस्तारै। मैले बिस्तारै भुटिदिइसकेपछि रातो भइसक्यो, यो चाहिँ खाने लायकको भइसक्यो लोकल कुखुरा। बिहान चाहिँ मैले लोकल जिउँदो देखाएको थिएँ, अहिले अब त्यसैलाई काटेर खानु पर्यो लोकल कुखुरा। अब मैले चाहिँ धनियाँ हालेर चाहिँ माथिबाट सर्लक्क मिठो बनाएर खानाको लागि अब भुटेको मासु मैले निकाल्छु। भुटेको मासु निकालिसकेपछि मैले आवश्यकता अनुसार ठक्क आफ्नो परिवारलाई चाहिने झोल हालेर चाहिँ पकाएँ। अनि भुटेको मासु निकालिसकेपछि अब त्यो झोलसँग चाहिँ खाना खाने हो। मलाई चाहिँ यस्तै भिडियोहरू बनाउन मनपर्छ, के गर्नु, कसैले नराम्रो नभनिदिनु होला। अब यो चाहिँ भक्ल भक्ल उम्लिसक्यो। अब यो चाहिँ भातसँग सरप्प सरप्प खान चाहिँ मिठो हुन्छ लोकल कुखुराको झोलसँग। सबैजनाले माया गरेर हेरिदिनु होला है त साथीहरू। बाई बाई, यस्तै भिडियो लिएर आउँछु।